छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
यो जिम्मले नि कति तनाव दिइरह होला मलाई। यो छोरीहरू नि कहाँ गए?
के भयो बुवा, कसरी के गर्यो हजुरलाई?
तिमीहरू यस्तो, यो तिमीहरूको के चाल हो यो? हेर, यो वडा अध्यक्षको छोरीहरू भएर यस्तो के लाग्नु होला हिँडेको तिमीहरू?
अङ्कल हेर्नु न, यहाँ माथि चौतारामा ज्योतिषी बा आउनु भएको छ अरे, अनि हात हेर्नुहुन्छ अरे, अनि त्यही भएर जान लाग्यो नि।
हो नि बुवा, पैसा दिनु न। यो होइन के बुवा, यो 1000 दिनु न।
ए छिट्टै आओ है, खाना पकाउनु पर्छ।
हामी तिनजना हिँडिरहेछौँ, अब हात हेरौँ त कति बेला हुन्छ ठेगान छैन, बेलुका खाना बनाउनु है बुवा। गयौँ हामी, जाउँ।
ए आफ्नै छोरीहरू त टेर्दैनन्, अरूले त मलाई के टेर्छन् त?
ए सबै न बाख्रा उकाली लागे। जो के त भन्दा घोरले बाख्रो खोइ भन हो झम्के गुलेली। हे अरू हे आउँदा जेसुकै भन, जो के त भन्दा। ए लुखुन्तरे भाइ, कता हिँडेको?
हजुर, यसो गाउँ डुलौँ भनेर दाइ।
यहाँ बसौँ। ल यता यहाँ बसौँ, बस।
हजुर,
कता हिँडेको?
यसो गाउँ डुलौँ भनेर दाइ।
अनि यो सहरमा छोडेको साँडे जस्तो दुङ दुङ गनाएर हिँडेको छ। ए गाउँलेले भेट्यो भने च्याप्प समातेर बाँधेर जोके त भन्दा उ गरेर घाँस हाल्लान् फेरि।
ए दाइ, साडी भनेको चाहिँ के हो फेरि?
ए साँडे भनेको के हो थाहा छैन?
अँ,
जोके त भन्दा उ गरेर साँडे भनेको के हो भन्ने बारेमा तिमीलाई म राम्ररी सम्झाउँछु। जोके त भन्दा उ गरेर तिमी एकचोटि उठ त,
किन दाइ?
म साँडे भन्ने के हो भन्ने बारेमा तिमीलाई सम्झाउँछु। जोके त भन्दा उ गरेर तिमी उठ्नुपर्ने हो क्या।
हुन्छ दाइ, हुन्छ।
ल जोके त भन्दा उ गरेर सिधा अगाडि हेर्ने, उता अगाडि हेर्ने, आँखा चिम्म गर्ने।
अँ, अगाडि। अँ, ल दाइ, ल
जोके त भन्दा उ गरेर साँडे के हो भन्ने कुरो म देखाउँछु आज तँलाई है।
ल, अलि छिटो दाइ।
ल जोके त भन्दा उ गरेर साँडे के हो राम्रोसँग हेर्ने है त।
ल ल।
ल जोके त भन्दा उ गरेर साँडे के रहेछ थाहा पाइस् त?
भयो दाइ, भयो
जोके त भन्दा उ गरेर केही सिक्नु छ भने उठेर माथि आइज, फेरि सिकाउँछु म।
भयो दाइ, भयो। अब सिक्दिनँ म चाहिँ हिँडेँ। अब यस्तो कुरा सिक्नु छैन मलाई।
ल अब एउटालाई त साँडेको विषयमा राम्रैसँग सिकाइयो, अब अर्को कसलाई कहाँ भेटेर के सिकाउने होला त? ल ठिकै छ, अहिले चाहिँ अब गीतै गाएर बस्नु पर्यो। ए सबै न बाख्रा उकाली लागे, ए जोके त भन्दा घोरले बाख्रो खोइ भन हो झम्के गुलेली।
ओ केटी सुन त।
फेरि यसलाई चाहिँ के भयो?
ए जाउँ न जाउँ, ढिलो भइसक्यो, छिटो जाउँ। सुन न, हामी सँगै जान हुँदैन के, हामी सँगै गयो भनेदेखि ज्योतिषीले जे पनि भन्न सक्छ होइन। हामी एकवटा तिनवटा बाटो एकवटा जाउँ, अनि एक एकजना गएर हात हेरौँ कि कसो।
तैँले भनेको कुरा ठिक हो यार, यही गर्नुपर्छ।
हो, तँ यताबाट जा, तँ उताबाट जा, म यताबाट जान्छु नि त।
ल ल ल ल, छुटौँ।
ल बाई बाई।
बाई।
जिम्मल नमस्कार है, नमस्कार।
ए नमस्कार नमस्कार, कहाँ हिँड्यो ए काका?
कता हिँड्नु नि जिम्मल, यसो गाउँ घुमाउँ कि भने। ए मलाई एउटा कुरा के याद आयो, होइन भन्दिनँ होस् जिम्मल,
होइन भन न भन, के कुरो हो?
भलो गर्ने त जमानै छैन क्या जिम्मल, त्यही भएर भन्नलाई ढुकढुक ढुकढुक गर्छ, त्यही भएर नभनौँ कि भन्ने कुरा आयो क्या।
म त तिम्रो आफ्नै मान्छे हो नि, ल भन के कुरो हो?
साँच्चै जिम्मल यो वडा अध्यक्षसँग केही दुश्मनी छ र छैन नि, तर पनि त्यसले यो गाउँमा त जिम्मलले सबैको जग्गा जमिन हस्तक्षेप गरो, राम्रा केटी देख्ने बित्तिकै कानमा आओ पैसा दिनु भन्छ, अनि त्यहाँबाट मैले यो गाउँमा जिम्मल बनाइदिएँ भनेर वडा अध्यक्षले तिम्रै कुरा काट्छ त जिम्मल, आखिर कुरो के हो?
ए कुरो त्यस्तो भएको रहेछ त्यसले।
त्यसो भए अझ त्यो मात्र हो त, यो तलको त ठुलो गरो त्यो फुटबल खेल्ने बनायो नि, त्यो त त्यो वडा अध्यक्षले तिमीलाई दान दिए अरे।
ए ल एकचोटि गरी खाओस् न त भनेर के ओडा चलाउनु, म आफै नै वडा अध्यक्ष बने, आज मेरै कुरो काट्दै हिँडिछ होइन त?
कुरा काटेर मात्र हो र जिम्मल बा, जसलाई भेटे पनि जिम्मल खत्तम मात्रै भन्ने अहिले त।
यो वडा अध्यक्षले के मसँग जोरी नै खेलेर चाहिँ के हो त?
साँच्चै खोजेकै जस्तो छ, त्यसलाई ठिक पार्नु पर्यो क्या जिम्मल।
ल होइन काका, त्यसले मेरो बारे त्यस्तो भन्दैछ होइन त?
ल हिँड, आज म त्यसलाई ठिक गर्छु। ल आऊ,
होइन होइन जिम्मल, आफू गएर उसलाई ठिक पार्दै गरौँ होइन। मैले कुरा जस्तो हुन्छ क्या, सँगै गयो भने म पछि आउँछु क्या, हजुर जानु,
म त्यसलाई छोड्दै छोड्दिनँ।
छोड्नु चाहिँ हुँदैन है जिम्मल।
ल आउने काका, फेरि नआउने होइन नि।
आउँछु भने आउँछु।
ल आज मैले जान छ।
अब देख्छ जिम्मलको र वडा अध्यक्षको झगडा। That's it.
होइन के भएको यो फेसबुकले त मरेका थिए, टावर टिप्दैन त। होइन ले हेत्तेरिका सँगैका साथी सङ्गीहरू सबैजना फेसबुक चलाएर चाहिँ नि बिहे गरेर कत्रा कत्रा छोराछोरीको बाबाआमा भइसके, हुँदा हुँदा नाति नातिनाको हजुरबा हजुरआमा होला नि भने पिर भइसक्यो। आफ्नो चाहिँ एउटा गति र श्रीमान पनि छैन भाइ। आफूले कस्तो श्रीमानको न्यासो लाग्छ बेला बेलामा, श्रीमानै नभएर चिन्ता भइसक्यो। फेसबुक चलाउनु जाने पनि त गतिला गतिला श्रीमान बनाउँथे नि यहाँबाट, हेत्तेरी चल्दै चल्दैन त, कसो गर्ने होला त? फेसबुकले गर्दा त चिन्तै चिन्ता बढ्ने भयो, के गर्ने होला?
फेसबुकको कुरा छोडिदिनुहोस् दिदी। फेसबुकमा लभ कसरी पार्ने, फोटो कसरी अपलोड गर्ने, सबै कुरा म सिकाइदिन्छु। अनि त्यो ज्योतिषको चाहिँ कुरा गरौँ न, के ज्योतिषको? अनि त्यो ज्योतिषले तपाईँको र मेरो बिहे यसै महिना हुन्छ भने होइन, खोइ त त्यो ज्योतिषले भनेको मान्ने दिदी?
अब गतिलो केटी खोज्नु पर्यो, मेरो लाइन गतिलो केटो खोजेपछि पो बिहे हुन्छ त नि, घर हुन्छ त।
जम जम मेरो लागि केटी खोज्न जाऊँ दिदी, जाऊँ।
अब पहिले मेरो लागि खोज्ने हो, तँभन्दा जेठो भएको को भन् त?
जन्मिनु त तपाईँ अगाडि जन्मेको हो नि,
अनि तँभन्दा भोटो फटाएको कसले पहिले भन् त?
तपाईँले
अनि मेरो घर भएको हेर्न चाहँदैनस् त?
हेर्न त चाहँदैन, के गर्नु, कसैले पत्याउँदैन तपाईँलाई।
फेरि मुडप गरेर मऱ्यो। हेर भाइ, त अब भर्खरको कलिलो छस्, जहिले केटी खोजे नि हुन्छ, आफ्नो उमेर जानु लाग्छ पतिलो रहेको त।
ल ल जाऊँ हेर्नुहोस्, आफूलाई एक केटी खोजेर बिहे गरौँ भन्ने सोच भइरहेको बेलामा
ए केटी ढुङ्गा मुढा हो र खोज्न जाने के हराएको चिज हो र खोज्न जानलाई? केटी त माग्नुपर्छ, गतिलो कुल घरानको कुन चाहिँ केटी छ भनेर माग्नु पो पर्छ त।
मागेर चाहिँ बिहे गरिदिन्छ यो भोटेले।
अब
अब चाहिँ थुत्ने हो, थुतेर बिहे गर्ने हो।
अब
म त केटी थुत्न गएँ दिदी, ल जाऊँ।
अब या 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 भाइ, या भाइ, लौ न केटी थुत्ने भनेर पो गयो त। कसको छोरी चेली थुत्दिन हो यसले भगवान्? बचेको 10 बोरा इज्जतबाट 8 बोरामा झारिसक्यो, त 6 बोरामै झार्छ कि क्या हो यसले? कसको केटी थुत्न गयो नि त नारायण शिव, के गर्ने होला? ए केटी नथुत भनेको। या या भाइ, साँच्चै थुतेर मऱ्यो भने त इतिहासै पर्छ। या भाइ,
होइन केटा हो, गाउँका सबैजना हात हेर्न गइसके, हामी पनि जाने होइन र?
हात हेराए पनि, खुट्टा हेराए पनि, टाउको हेराए पनि, पेटै हेराए पनि, धामी झाँक्री जैसी सबै हेराए पनि तेरो विपना फर्केर आउने होला छैन।
तँलाई विपनाको कुरा कसले गर्नु, त्यो टाउको साउको अहिले भाँचिदिन्छु नि फेरि मैले।
मेरो टाउको चाहिँ होइन, त्यो गुलेली चरा मार्ने गुलेलीले चाहिँ तेरो टाउको उडाउन चाहिँ सक्छ।
टाउको साउको उडाउने कुरा छोड केटा हो, मेरो कुरा सुन। बिहान झन्डै मेरो यो गाउँको केटीले, चुल्ठी भन्ने केटीले मेरो लुगा खोलिदिएको, झन्डै म बर्बाद भएको।
कसरी हो भन न हामीलाई पनि।
ल कान तन्काएर सुन। बिहान म बाटोमा हिँड्दै थिएँ होइन, अनि यसो चिसिक्क भएर बाटोमा एकछिन बसेँ म। अनि यसो दायाँ बायाँ हेरेर घारीतिर पसेको होइन, त्यो त चुल्ठीको बारी पो परेछ यार। अनि फेरि राथे पुरा एकछिनमा त चुल्ठी आएर झन्डै लुगा खोलिदियो नि मेरो सबै।
ल हो र, चुट्टी त त्यस्तो हो जस्तो लाग्दैन त्यो।
हो नि यार, कम बिजोक भयो मेरो बिहान।
ओइ म यो तेरो लुगा कतिखेर खोल्दै? उठ
होइन दिदी होइन, मैले केही भनेको छैन। मैले त चुल्ठी दिदी राम्रो छ भनेको होइन दिदी, होइन दिदी, होइन
यहाँ बिहान आएर मेरो बारीमा छिसिक्क गरेर चारवटा बिरुवा ढाडेर हिँड्नु त होइन, बिहानदेखि खोजेको मैले तँलाई।
होइन दिदी,
उल्टो मैले खोल्दै तेरो, मैले त लुगा खोल्दै, कहाँ खोल्दै, कतिवटा खोल्दै, के के खोल्दै, कता कता खोल्दै, त्यतिको जसमा नि इज्जत मान्छेलाई चस्मा लगाएर सानो हातले जा जा बेकारमा सानो देखाउँदो रहेछ है।
होइन दिदी, भयो दिदी, भयो भयो, होइन दिदी, होइन।
ओइ तिम्रो आइज, यहाँ आइज भनेको कामकाज केही छैन, यत्रो गाउँको हाइटमा आएर बसेर चाहिने गाँठे गाउँभरि सबैले सुनेर मेरो बारेमा कुरा गर्दा अँ त्यहाँ अथवा बस्नु तिमीहरू जसमा त्यसलाई अर्का खान्छ भने फोटो हामीलाई गएर तिमीहरू पनि बेकारमा मुढा पार्न मरे। यो हजुर म हेर्दाखेरि अर्का लुगा खोल्ने जस्तो देखिन्छु त हजुर, कस्तो कलिलो गाउँमा इज्जत भयो कि भनेकै म मात्र छु, कस्तो दोष लाग्यो तिनीहरूले भने के गर्ने, बेकारमा मुढापै गरेर गएँ, कामै बिग्रिने भयो।
गुरुबा नमस्ते।
नमस्ते नानी, नमस्ते। बसौँ, के सेवा गरौँ नि?
हात हेर्न भनेर आएको।
ल नानी, यसो दक्षिणा छ त?
हो ल ठिकै छ नानी, चिन्ता नगरौँ धेरै। खै हात दिउँ त। बाबुको नानी वडाको ठुलै पदमा हुनुहुन्छ जस्तो देखिन्छ, के हो?
अँ हो।
वडा अध्यक्ष हुनुभएको छ हो?
अँ
ओहो, त्यही भएर पो छोरीको पनि ग्रहदशा साह्रै राम्रो रहेछ, छिट्टै लप पर्ने योग पनि देखिन्छ।
हो र। अनि बिहे चाहिँ हुन्छ कि हुँदैन?
यसो हेर्दाखेरि नानीको छिट्टै बिहे हुने लक्षण पनि देखिन्छ।
हो र। अनि केटो कस्तो छ?
केटो साह्रै राम्रो छ नानी।
हो र।
यसो हेर्दाखेरि केटो धेरै राम्रो नभए पनि करोडौँको मालिक छ। केटोको पनि म भनिदिउँला बरु।
अँ अनि केटो चाहिँ कस्तो हुन्छ?
यसो केटो त्यो पिपल बोटमा बसेको हुनुपर्छ नानी।
अँ
पिपल बोटमा जाने, यसो त्यहाँ हेर्दाखेरि त्यसको रूप रङ चाहिँ ढाका टोपी लाएर बसेको, अनि यस्तामा कोठी भएको पनि छ नानी।
अँ
त्यहाँ गएर भेटेपछि नानीको साह्रै राम्रो योग छ नानी, साह्रै राम्रो।
अनि अरू? अनि बिहे चाहिँ हुन्छ कि हुँदैन त्योसँग?
ओहो, नानीको बिहे भयो भने धेरै राम्रो करोडौँको मालिक हुने योग देखिन्छ।
हो र। अनि छोराछोरी चाहिँ कति हुन्छन् नि?
अब छोराछोरीको बिस्तारै हेरौँला नि। ल साह्रै राम्रो छ। त्यहाँ गएर त्यो केटोसँग राम्रो नानीको राम्रो भयो भने नानीको धेरै राम्रो हुन्छ, करोडौँको मालिक हुन्छ नानी, चौतारी जस्तो हुन्छ नानी।
अँ
त्यहाँ गएर जाऊ, त्यहाँ गएर सर्र भेट, साह्रै मन खालको छ, एकदम दयालु हृदय भएको छ।
बसेको त हुन्छ नि।
हुन्छ नानी, हुन्छ।
ल नमस्ते।
ल ल ल ल नानी, ल ल राम्रो होस्।
ज्योतिष बा नमस्ते।
नमस्ते नानी, नमस्ते।
म त हात हेराउनको लागि आएको।
बसौँ। ओहो, नानी पनि आयो। यसो दक्षिणा सक्षिणा टक्राउनु पाएन हो नि?
छैन ज्योतिष बा।
लु चिन्ता लिनु पर्दैन, यहाँ परमानन्द गुरु छ नि। ल खै नानीको हात हेरौँ त। आमा हो, नानीको हात हेर्दा त साह्रै राम्रो योग छ, छिट्टै लप पर्ने योग को देखिन्छ त, बिहे नै हुने योग देखिन्छ। नानीले त्यो केटालाई सिधै गएर I love you भन्यो भनेदेखि नानी त करोडौँको मालिक बाटामा पुग्थ्यो, करोडौँको।
ज्योतिष बा, मैले सिधै I love you भन्दा फेरि उसले I hate you भन्यो भने म चाहिँ के गर्नु?
भन्दैन नानी। अनि यो योग हेर्दाखेरि त्यस्तो देखिँदैन, I love you भनेर सेम टु you भनेर बम्मै अँगालो मार्ने योग छ, साह्रै राम्रो।
ज्योतिष बा,
ओहो, केटो चाहिँ साह्रै भलाद्मी र इमान्दार छ नानी। यो केटो चाहिँ गुमाउनु हुँदैन नानीले। यो केटो गुमायो भने यो अलि अनर्थ हुने योग देखिन्छ।
ज्योतिष बा, मेरा छोराछोरी चाहिँ कतिवटा हुने रहेछ हेरिदिनु।
छोरी छोराछोरी पहिले केटाको बारेमा विस्तृत वर्णन गरौँ न पहिले। ओहो, केटो चाहिँ हल्का ट्याबे ट्याबे स्टाइलको, ठुलो जुत्ता लाएको, एउटा सुनको नभनिहालौँ चाँदीको सिक्री लाएको केटो, यसो हातमा घडी बोकेको केटो पनि छ। त्यसलाई गएर नाक अलिक चुचो चुचो, कानमा इयरफोन खाँदै जस्तो केटो पनि छ। गएर नानीले भेट्यो भने साह्रै राम्रो हुन्छ।
ज्योतिष बा, म यति राम्री छु फेरि त्यो नराम्रो पऱ्यो भने मलाई त मन पर्दैन नि।
होइन, नानीको धेरै नराम्रो भए पनि तर त्यो केटो चाहिँ एकदम खास छ है नानी, मनको एकदम राम्रो छ। मान्छेको रूपले नराम्रो देखिँदैन नि, मन राम्रो हुनुपर्छ नानी। त्यही भएर एकदम केटो खास खाँटीको छ नानी, खाँटीको।
ज्योतिष बा, अहिले म जान्छु है।
ल ल ल नानी, ल ल गर गर, अहिले भेटिहाल्नु ल है, केही फरक पर्दैन।
ल केही फरक त पर्दैन नि ज्योतिष बा, म I love you भनिदिन्छु है ज्योतिष बा। ल ल म जान्छु है।
पर्दैन, त्यहाँ तल चौरमा गएर भेट्यो भने हुन्छ। ल ल ल ल नानी, ल आँटेको आँटेको पुग्छ नानी।
हस्।
ज्योतिषमा नमस्ते।
नमस्ते नानी, नमस्ते। लु बसौँ, नानीको के सेवा गरौँ?
हात हेर्नु पर्यो।
ल खै नानी दिउँ त। ओहो नानी, हेरिदिइहाल्छ नि नानी, टेन्सन नगरौँ न।
ए ज्योतिषमा हात हेर्नु न।
कति मुलायम हात क्या नानीको। नानीको यो पनि साह्रै राम्रो देखिन्छ नानी।
हो र,
मान्छे जस्तो त्यस्तै राम्रो छ नानी हात पनि।
हुनु पर्यो नि।
ओहो, नानीको त एउटा राम्रो कुल घरानको केटोसँग भेट्ने योग छ है नानी।
हो, राम्रै छ।
हो, साह्रै राम्रो छ केटो, एकदम खाँटीको छ, यत्तिको केटो चाहिँ गुमाउनु हुँदैन है नानी, भेट्दाखेरि पनि।
हो र?
सेतो दारी चाहिँ होइन नानी, कालो दारी भएको केटो छ।
कालो रानी छ?
कालो दारी एकदम कपाल अलि ठडाको एकदम ह्यान्सी केटो, कलकलाउँदो छ केटो।
ए ठडाको
गएर नानीले भेट्यो भने साह्रै राम्रो छ, साह्रै राम्रो केटो।
हो।
नानीको बिहे हो भने आमामामामामामा केटो त नानीको बिहे भएपछि त केटोसँग त पैसै पैसा पैसै पैसा पैसै पैसा हुने योग छ नानी।
के छ बा? धेरै पैसा?
साह्रै राम्रो छ, भर्खरको कलकलाउँदो केटो। नानीको बिहे भएपछि त सकियो नि, के नै पर र।
ओ
कति ह्यान्सीको केटो रहेछ नि नानी, साह्रै ह्यान्सी रहेछ, साह्रै साह्रै ह्यान्सी रहेछ।
ए साह्रै ह्यान्सी, मलाई सुहाउँछ
अब नानीकै उमेरको केटो साह्रै कलकलाउँदो, दारीले मात्रै अलिकति देखिएको जस्तो देखिन्छ, नत्र नानीकै उमेरको नानी।
दारी। ए
साह्रै साह्रै राम्रो छ। त्यहाँ चौरमा गएर बसेको छ, त्यहाँ गएर भेट्नु साह्रै राम्रो छ।
तल चौरमा
यतिको केटो चाहिँ नगुमाउनु है नानी।
हुन्छ हुन्छ, ल गएँ त बाई।
ल ल नानी, ल ल ल ल है त नानी ल।
ल।
अब पो ड्रेस चेन्ज गर्नु पर्यो त। ओहो, केटाहरूलाई पो फोन गर्नु पर्यो सुरुमा। लाग्यो लाग्यो।
फोन आएको छ। हेलो,
कहाँ हो तिमीहरू? ल मैले दुईवटा केटी सेटिङ गरेर पठाइदिएछ, तिमीहरू मजाले जाँदा कहाँ कहाँ बस्छौ त्यहाँ एक ठाउँमा पिपलबोटा बस्नु, एकजना चाहिँ चौरतिर बस्नु। ल मैले सेटिङ गरेर पठाइदिएछ, टेन्सन नगर।
ए को खै को मलाई दुर्गा, ए ए ए ए अर्कोलाई नि, ए अर्कोलाई अर्कै छ। ल ल ल ल यार, धेरै राम्रो काम गरिस् यार, धेरै राम्रो काम गरिस् यार। ओइ केटा, ल म राख्दै ल ल।
साथी त एकजना त मै पो हो क्यार, म पनि लुगा फेरेर छिट्टै तयार हुनु पर्यो।
ए केटा, तँ चाहिँ उयो बाटोनिर गएर बस है, म चाहिँ यहाँ तल चौतारा गएर मजाले बस्छु है। टक्क लाएर हेर्ছি भनेर टक्क बस्छु। केटाले सबै मेरो रूप रकम सबै भनिदिएछ अरे होइन, पुगेछ काम। ल डन, ल त जा, म यता गएँ त।
ल ल ल ल।
ल गएको गरेका।
वाह वडा अध्यक्षज्यू नमस्कार गरे है।
ओहो नमस्कार नमस्कार काका,
बसौँ कि भन्ने हो बसौँ भनेर।
बस्नु बस्नु बस्नु।
होइन वडा अध्यक्षज्यू, आखिर कुरो के हो क्या? तपाईँको त्यो जिम्मलसँग के दुश्मनी छ है?
खासै केही पनि छैन काका, के भन्थ्यो त्यो जुम्मलले मेरो बारे?
ओडामा आएको बजेट जति सबै वडा अध्यक्षले खायो, यत्रो ठुलो घर ठडायो, छोरीलाई सहर पढ्न पठायो, सबै यो ओडाको पैसाले भनेर अब के गर्ने काका भनेर जिम्मलले सोध्दै थियो मलाई।
ए अँ ए त्यो पहिला सहर गएको थियो, अब पनि फेरि सहर जाला छ। ए मेरो बारे यो नराम्रो नराम्रो कुरो फैलाउँदै हिँडिरहेको छ काका। कहाँ छ त्यो जुम्मल, कहाँ छ?
जिम्मल गैराखेतबाट यता आउँदैछ आउँदैछ, ल जान्न, ल ल ठिक पार्दै गर्नु ल, अहिले पछि आउँछु ल म।
म अहिले नै जान्छु। ए आउँदैछ, ल काका म अहिले गएँ त्यो जुम्मललाई ठिक पारेर। ल।
यो गाउँमा तब जिम्मलको र वडा अध्यक्षको झगडा यसो गरेर म वडा अध्यक्ष भएर चाहिँ पछि उठ्न पाएँ भने कस्तो मजा आउँछ। ए यहाँ बसेर के गर्नु, यिनीहरूको झगडा त हेर्नु पर्यो होइन मैले। लाग बा लाग, अब लागे गाउँतिर अब।
ओहो, ज्योतिषी बाले त यो बरको रुखमुनि एउटा केटो मान्छे बस्छ, कोठी छ, टोपी लाएको छ, राम्रो छ भन्नुभएको थियो। राम्रो छ कि क्या हो, मान्छे नराम्रो भए पनि मन त राम्रो होला नि, बोल्नु पर्यो। हाई, के छ?
ठिक छ, तिम्रो ती के छ नि?
मेरो पनि सबै ठिक छ। ज्योतिष बाले भन्नुभएको यहाँ बरको रुखमुनि एकजना केटा मान्छे बस्छ, राम्रो छ, गालामा कोठी भएको छ, टोपी लाएको छ भनेर पठाउनु भएको, अनि म आएको नि भेट्न।
हो र?
अँ,
ओहो, परमानन्द गुरुले त दामी केटी मिलाएछ। कहाँ बनाउनु, आफ्नै साथीलाई पनि परमानन्द गुरु हुँदैन। ल जे होस्, लफङ्गोले चाहिँ राम्रै केटी मिलाएछ है। मलाई यत्तिको केटी भए त चलि नै हाल्छ नि। आहा, कति राम्रो हेर, कति हट।
के सोच्नु भएको नि?
केही पनि होइन,
एउटा तपाईँ पनि हात हेराउन जाने हो ज्योतिष बा कहाँ?
म अलिक पछि जान्छु नि है।
ए हस्, म गएँ ल, पछि भेट्छु, बाई।
अब केटाहरू कता छन्?
केटाहरूलाई चाहिँ भेट्नै जानु पर्यो। केटी चाहिँ गजबकै मिलाएको छ है केटाले। आहा जर
हेलो हिरो, के छ?
ए एकदम ठिकै छ, तिम्रै कमी थियो।
ल म आएँ त अब चाहिँ के को कमी हुन्छ नि मेरो?
ए हो र?
हो नि, मैले त ज्योतिष बाबालाई मेरो भाग्य हेराइसकेँ, तिमी हेराउने होइन?
ए हो र, म पनि हेराउँछु, अलि पछि हेराउँछु म चाहिँ।
ए अहिले हेराउ न, ज्योतिष बाले भन्नुभएको तिम्रो र मेरो भाग्य त यस्तो खतरा छ अरे नि।
ए हो है?
अँ ओइ के सोचेको?
ए केही पनि होइन।
पर्सि म आउँछु, हात हेराउनु पर्छ ल, फेरि हेराउनु पर्छ नि।
हुन्छ
म गएँ, बाई।
हुन्छ बाई। आहा, केटाले चाहिँ क्या खतरा केटी मिलाइदिएको रहेछ क्या। त्यो केटो चाहिँ कहाँ छ, त्यसलाई चाहिँ भेट्न जानु पर्यो।
हेलो, के छ?
हाई, ठिकै छ। कता हिँड्यो भने?
हजुरलाई भेट्न आएको नि, ज्योतिष बाले भन्नुभएको तल एउटा दारी पालेको केटा छ, तैसँग तिम्रो लभ पर्छ भन्नुभयो, त्यही भएर आएको कि।
हो र? अनि ज्योतिष बाले नै भने पछाडि किन टाढा भएछ त, नजिकै आऊ न।
बस्छु, पहिला मैले भनेको मान्नु न त।
के कुरा भन न। अनि
माथि गएर ज्योतिष बागमा गएर तपाईँको हात हेरौँ, अनि मात्र तपाईँको नजिक आएर बस्छु नि।
ज्योतिष बाले भनेको अरे, अब म आफै ज्योतिष, यिनीहरूलाई के थाहा र?
के हेर्नुभएको?
केही होइन। अब ज्योतिष कहाँ चाहिँ पछि जाउँला, तिमीलाई ज्योतिष कहाँ जाने बेला फोन गर्छु, अहिले चाहिँ जाऊ ल।
ए हुन्छ हुन्छ, म गएँ ल त।
ल केटाहरूले नि कहाँ छन्, बर्बाद हुने भयो नि यहाँ त। बरु केटाहरूले केही आइडिया निकाल्थ्यो कि, केटाहरूसँगै जानु पर्यो बरु।
ओहो, कस्तो पानी परेको बाबै, सबै भिज्यो।
ए सबै न बाख्रा उकाली लागे, जोके त
ओइ चुचे, ओइ यहाँ आइज, अर्जेन्ट छ क्या, छिटो आइज। चुचे, तैँले मेरो भाइ बहिनीलाई देखिस्?
जोके त भन्दा उ गरेर म चाहिँ हजुरको भाइ बहिनीको गोठालो जस्तो देखिन्छु।
मेरो भाइ बहिनीको गोठालो नभए पनि जिम्मालेको पूर्व गोठालो दिइस् नि, त्यही सिको गएको छैन कि भनेर सोधे नि, रिसाइहाल्नुपर्छ।
त्यस्तो कुरा छोडिदिउँ दिदी। अनि हजुरको चुल्ठी दिदी जोके त भन्दा त्यो उ गरेर त्यो ज्योतिषीले भनेको त्यो केटा अनि त्यो बिहे सिएको कुरा केटा पाउने त्यो सफल भयो।
ओहो, त्यो त मिलेकै छैन भाइ चुचे।
जोके त भन्दा उ गरेर त्यो ज्योतिष त मलाई त फ्लक जस्तो लाग्यो नि।
अब कहाँ फ्लड हुनु, सत्य ज्योतिष हुन् ती। हेर चुचे, मेरो त जस्तो भएको थियो त्यस्तै कुरो फ्याट्ट फ्याट्ट सत्य तथ्य सबै छर्लङ्गै भन्थे।
होइन होइन दिदी, जोके त भन्दा उ गरेर मेरो अनुसन्धान अनुसार चाहिँ त्यो जोके त भन्दा उ गरेर हजुरको आनी बानी रहन सहन घर सबै थाहा भएको हाम्रै गाउँको लफङ्गा टोलीमध्ये कुनै एउटा हो कि जस्तो शङ्का लागेको छ नि दिदी, जोके त भन्दा उ गरेर।
अब साँच्चै त्यस्तो होला र भने?
हजुर
त्यस्तो हो रहेछ भने त छोड्नुहुन्न, तर यो सत्य तथ्य कुरो चाहिँ कसरी पत्ता लगाउने होला?
हुँदैन, त्यो कुरो त म पत्ता लगाउँदैछु क्या दिदी। जोके त भन्दा उ गरेर बिस्तारै म पत्ता लगाउँछु। त्यसलाई पत्ता लगाएर जोके त भन्दा उ गरेर च्याप्प समातेर प्ल्याट्ट हजुरको खुट्टामा पछारिदिन्छु नि दिदी म, जोके त भन्दा उ गरेर।
त्यसको लागि मेरो कुनै राहत सहयोग सुविधाहरू केही चाहिन्छ कि?
हस् दिदी, अहिले चाहिँ भइगयो। जोके त भन्दा उ गरेर म केही चाहियो भने हजुरलाई फोन गर्छु, कल गर्छु।
मेरो मम्मीलाई कल गर्ने फेरि।
जोके त भन्दा उ गरेर अहिले चाहिँ म त्यो फटा को रहेछ त्यो पत्ता लगाउनतिर लागेँ दिदी। अहिले म जान्छु दिदी है त। हस् हस् ल।
लु ल ल ल, मेरी आमै नि त लु के गर्ने होला त? यदि त्यो जोगी हेर त बदमासै रहेछ भने त फसाद परेन। हेर आफूले त झन् मसान घाटमा गएर त्यहाँ 12 बजी राति चाहिँ नि मसानको त्यो माला लाएर टिमिङ प्राप्त गरेर गाउँमा आएको होला भन्ठानेको त। त्यो ज्योतिष यदि झुटो छ भने त्यसलाई ठाउँको ठाउँ ठोक्न सक्ने छ भने म पनि 10वटा बाउको छोरी होइन।
ल केटा, तँलाई चाहिँ साह्रै धन्यवाद छ है, तैँले चाहिँ मेरो लागि साह्रो राम्रो काम गरिस् यार, एकदम च्वाक केटी मिलाइदिस्। तँलाई ज्योतिष बनाएको पनि ठिकै भएछ।
मेरो पनि धन्यवाद छ है तँलाई, एकदम चौक केटी मिलाइदिस्, त्यसको लागि धन्यवाद छ। एकैचोटि तिनवटा बच्चा होस् तेरो चाहिँ।
छोडिदियो तिमीहरू यस्ता कुरा। मलाई चाहिँ त्यो केटीले त्यहाँ गुरु बाटोमा जाने अनि तपाईँको हात हेर्ने अनि मात्रै लभ गर्छु भनेकी चाहिँ केही आइडिया चाहियो?
ल केटा, त्यो कुरा पनि तँ टेन्सन नलि। अब हेर केटा, यसको तेरो मेरो आइडिया ठ्याक्क जुधाउँ अनि त्यो केटीको समस्या समाधान गरिहालिन्छ नि त होइन?
लु जाउँ त्यसो भए।
ल उयो पेटीमा गएर मजाले बसेर आइडिया जुधाउँ है त।
ल।
ल ल।
होइन वडा अध्यक्षज्यू, के हो गाउँभरि मेरै कुरा काट्दै हिँड्नु भएको छ अरे?
तपाईँ मेरो कुरा नकाट्नु जिम्मलजी।
तपाईँको कुरा कसले काटेछ?
काट्नु भएको छ, टाइम टाइममा काट्नु भएको छ।
गाउँभरि जिम्माले यसो गरेर चेलीबेटी देख्ने नै हो नि, जिम्माले सारा सम्पत्ति कमाएर कुम्लायो भन्दै हुनुहुन्छ अरे। नचाहिने कुरा नगर्नुहोस् म माथि।
तपाईँ पनि नचाहिने कुरा नगर्नुहोस् म माथि।
तपाईँले आरोप लाउँदै हुनुहुन्छ मलाई।
तपाईँले आरोप लाउँदै हुनुहुन्छ म माथि।
होइन के जिम्मलमा के हो वडा अध्यक्षज्यू, के हो, के को झगडा हो तपाईँहरू?
होइन होइन, उहाँले म माथि आरोप लाउँदै हुनुहुन्छ भाइ।
हेर्नुहोस् न भाइ, म माथि आरोप लाउँदै हुनुहुन्छ उहाँ। होइन, म माथि आरोप लाउँदै हुनुहुन्छ।
होइन होइन, उहाँले म माथि आरोप।
चुप लाग्नुहोस् तपाईँहरू।
लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।